सन् 2007 मे 5 को एउटा अँध्यारो रातमा फ्लाइट 507 आँधीयुक्त बादल चिर्दै गन्तव्यतिर अघि बढ्दै थियो, तर अचानक त्यो प्लेन दायाँतिर झुक्दै गयो। केही समयपछि उक्त प्लेन एसिटीको रडारबाट पनि बेपत्ता भयो। न कुनै मेडिकल, न कुनै इमर्जेन्सी सिग्नल। आँधीको ध्वनिसँगै त्यो प्लेन एकाएक कालो बादलमै हरायो। आखिर त्यस जहाजमा के भएको थियो जसको कारण त्यो दुर्घटना शताब्दीकै डरलाग्दो दुर्घटना बन्न पुग्यो? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी फ्लाइट 507 को बारेमा बताउनेछौँ, जो शताब्दीकै सबैभन्दा डरलाग्दो दुर्घटनाको रूपमा चिनिन्छ। सन् 2007 मे 5, डुवाला इन्टरनेसनल एयरपोर्ट। समय रातको करिब 11 बजे। केन्या एयरवेजको फ्लाइट 507लाई डुवालाबाट जोमो केन्याटा इन्टरनेसनल एयरपोर्ट जानुपर्ने थियो। 108 यात्रु र 6 जना क्रू मेम्बर प्लेनमा चढिसकेका थिए, तर मौसमको खराबीका कारण फ्लाइट 507 का साथै अन्य दुई प्लेन पनि डिले गराइएको थियो। 507 का पाइलट एक घण्टादेखि मौसम सफा हुने प्रतीक्षा गरिरहेका थिए। त्यसपछि पाइलटले टेक अफ गर्ने निर्णय गरे। 11 बजेर 6 मिनेटमा जहाजले रनवेबाट टेक अफ गर्यो। खराब मौसम र अँध्यारो रात भएकाले भिजिबिलिटी पनि धेरै कम थियो, तर पनि उक्त जहाजले टेक अफ गर्न सफल भयो। फ्लाइट 507 का क्याप्टेन 52 वर्षका थिए। उनीसँग 8500 घण्टाको उडान अनुभव थियो। फर्स्ट अफिसर केवल 23 वर्षका थिए। उनले 20 वर्षको उमेरमा नै केन्या एयरवेज जोइन गरेका थिए। त्यो प्लेन जानुपर्ने जोमो केन्याटा इन्टरनेसनल एयरपोर्टको एटिसीले लगातार त्यस प्लेनलाई ट्र्याक गरिरहेको थियो। उनीहरूले त्यो प्लेन गलत बाटोबाट उडिरहेको देखे पनि पाइलटसँग सम्पर्क भने गरेनन्, किनकि सामान्यतया मौसमको खराबीका कारण टर्बुलेन्सबाट बच्नका लागि प्लेनले दिशा परिवर्तन गर्ने गर्दछ। प्लेन रडारमा देखिँदै थियो। कुनै पनि प्रकारको इमर्जेन्सी कल र सिग्नल पनि एसिटीलाई प्राप्त भएको थिएन। यसले प्रष्ट रूपमा प्लेन ठिकठाक नै होला भन्ने सङ्केत गरिरहेको थियो, तर वास्तवमा त्यस्तो थिएन। उडान भरेको करिब एक घण्टापछि जोमो केन्याटा इन्टरनेसनल एयरपोर्टको एटिसीले डुवाला इन्टरनेसनल एयरपोर्टमा सम्पर्क गर्यो र जोमो केन्याटा इन्टरनेसनल एयरपोर्टको एटिसीले केन्या एयरवेज फ्लाइट 507 त्यहाँबाट अझै नआइपुगेको बतायो। जुन जहाज त्यहाँ आइपुग्न मात्र 45 मिनटको समय लाग्थ्यो, तर एक घण्टाभन्दा पनि धेरै समय बितिसक्दा उक्त प्लेन केन्याटा इन्टरनेसनल एयरपोर्टसम्म पुग्न सकेको थिएन, जो केन्याटा इन्टरनेसनल एयरपोर्टको रडारमा समेत ट्र्याक हुन सकिरहेको थिएन। यति मात्र होइन, उक्त जहाजको कुनै इमर्जेन्सी सिग्नल या कल पनि आएको थिएन। यता डुवाला इन्टरनेसनल एयरपोर्टको एटिसीले उक्त जहाज आफ्नो रनवेबाट उडान भरिसकेको र टेक अफपछि फ्लाइट 507सँग सम्पर्क नगरेको बतायो। अनि दुवैतिरका एटिसीको यो कुराले कतै न कतै कुनै ठूलो दुर्घटनाको सङ्केत गरिरहेको थियो। रातको समय र खराब मौसमका कारण रेस्क्यु टिम अर्थात् उद्धार टोलीले हेलिकप्टर उडान गर्न सक्ने अवस्था थिएन। यदि प्लेन कुनै सहरको वरिपरि खसेको भए तुरुन्तै यो खबर फैलिसक्थ्यो अनि घटनास्थल पनि भेटिन्थ्यो, तर उडान भरेको धेरै घण्टा बितिसक्दा पनि प्लेनको केही अत्तो पत्तो थिएन। बिहान हुनासाथ धेरै सर्च टिम खटाइयो। हेर्दा हेर्दै बिहानबाट साँझ भयो र साँझबाट रात, तर पनि प्लेनको कुनै सुराग पाइएन। प्लेन क्र्यास भएको अवस्थामा रेस्क्यु टिमलाई चाँडोभन्दा चाँडो घटनास्थलमा पुग्नुपर्ने हुन्छ ताकि सम्भावित घाइतेहरूको ज्यान बचाउन सकियोस्। तर एक दिन बितिसक्दा पनि रेस्क्यु टिमले उक्त प्लेनको कुनै सङ्केत पाउन सकेको थिएन। सर्च अपरेसन जारी नै रह्यो। 2 दिनपछि गाउँलेले जङ्गलमा प्लेनको भग्नावशेष देखे। तुरुन्तै एउटा टोली घटनास्थल पुग्यो। त्यहाँको दृश्य निकै भयावह थियो। त्यो प्लेन यति टुक्रामा उछिटिएको थियो कि जसलाई हेर्दैमा अनुमान लगाउन सकिन्थ्यो कि त्यो जहाज अत्यन्तै फुल स्पिडमा जमिनमा बजारिएको थियो। सायद घटना घट्ने बित्तिकै पुगेको भए पनि यात्रीहरूको बाँच्ने सम्भावना बिरलै देखिन्थ्यो। घटनास्थलबाट 29वटा लास निकालियो। बाँकीको शरीर या त दलदलमा गाडियो या त जलेरै चिन्नै नसक्ने भए। केही दुर्घटना यस्ता हुन्छन् जसलाई शब्दमा बयान गर्न निकै पीडादायी हुन्छन्। हो, यो दुर्घटना पनि ठिक त्यस्तै दुर्घटना मध्येको एक थियो। केही घण्टापछि इन्भेस्टिगेसन टिम घटनास्थल पुग्यो। उनीहरूलाई दुर्घटनाको खास कारण खोज्नु थियो। त्यो प्लेन जहाँ दुर्घटना भएको थियो त्यतातिर यसलाई जानुपर्ने कारण नै थिएन। त्यो प्लेन दायाँ मोडिएको थियो। त्यो प्लेन जताबाट आएको थियो त्यही एयरपोर्टतिर फर्कने प्रयास गरिरहेको जस्तो लागिरहेको थियो। त्यो प्लेन कम स्पिडका कारण स्टल कन्डिसनमा पुगेको पनि हुन सक्छ। के हो त स्टल कन्डिसन? हुन त यसको बारेमा हामीले अघिल्ला श्रृङ्खलाहरूमा बताइसकेका छौँ, तैपनि नयाँ दर्शकहरूको लागि तपाईँले बुझ्नुहोस् कि प्लेनको इन्जिनले तीव्र गतिमा प्लेनलाई अगाडि बढाउने गर्दछ, यसैबाट प्लेनलाई लिफ्ट प्राप्त हुने गर्दछ। तर यदि प्लेनको स्पिड कम भयो भने प्लेनले पाउने लिफ्ट पनि कम हुँदै जान्छ अनि एक समय यस्तो आउँछ त्यति बेला प्लेनलाई लिफ्ट नै प्राप्त हुँदैन। यही अवस्थालाई स्टल कन्डिसन भन्ने गरिन्छ। सायद प्लेनका दुवै इन्जिन फेल भएको पनि हुन सक्छन्। त्यसैले पाइलटले आएको एयरपोर्टतिरै फिर्ता जाने निर्णय गरेका थिए र बाटोमै त्यो प्लेन क्र्यास भएको पनि हुन सक्छ। जे होस्, नहुनुपर्ने कुरा त भइ नै सक्यो। इन्भेस्टिगेसन टिमले त्यहाँ दुर्घटनाको कारण पत्ता लगाउन सकेन। त्यसैले उनीहरूले जसरी पनि ककपिट भोइस रेकर्डर अर्थात् फ्लाइट डाटा रेकर्डर खोज्नुपर्ने थियो। दलदलमा लगातार 10 दिन खोजेपछि प्लेनका दुवै ब्ल्याक बक्स फेला परे। ब्ल्याक बक्सको अनुसन्धान गरेपछि पहिले आङ्कलन गरेको भन्दा फरक कथा बाहिर आयो। त्यस दिन डुबाला इन्टरनेसनल एयरपोर्टमा खराब मौसमका कारण एटिसीले त्यो प्लेनलाई टेकअफको अनुमति दिएको थिएन। तर फ्लाइट 507 का क्याप्टेन चाँडोभन्दा चाँडो प्लेन टेकअफ गराउन चाहन्थे। त्यसैले मौसम खराब हुँदाहुँदै पनि प्लेन टेकअफ गराइयो। त्यसपछि पाइलटले कहिले पनि एटिसीसँग सम्पर्क गरेनन्। फ्लाइट डेटा रेकर्डरको अध्ययनपछि के पत्ता लाग्यो भने टेकअफ गरेको तुरुन्तैपछि प्लेन दायाँतिर मोडिन थाल्यो। 20 डिग्री 30 डिग्री गर्दै प्लेन मोडिँदै गयो, तर पनि प्लेनका दुवै पाइलटले प्लेनलाई नियन्त्रणमा लिने प्रयास गरेनन्। त्यसपछि ककपिटमा अलार्म बज्न लाग्यो। यो एक ब्याङ्क एङ्गल अलार्म थियो। जब प्लेन 35 डिग्रीभन्दा धेरै कुनै दिशामा झुक्न पुग्दछ तब प्लेनभित्रको ब्याङ्क एङ्गल अलार्म बज्न थाल्छ। त्यो अलार्म बजेपछि मात्रै दुवै पाइलटले प्लेनलाई नियन्त्रण गर्ने प्रयास गरे। अलार्म बज्नुभन्दा पहिलासम्म उनीहरू आरामले बसेका थिए। उनीहरूले प्लेनको अलार्म बज्नुभन्दा पहिला प्लेनलाई किन नियन्त्रणमा लिएनन् त? अनि प्लेन यति धेरै झुक्दासम्म के पाइलट ककपिटमा नै निदाएका थिए त? यी प्रश्नको जवाफ पाउनका लागि इन्भेस्टिगेसन टिमलाई ककपिट भोइस रेकर्डर छानबिन गर्नुपर्ने भयो। ककपिट भोइस रेकर्डरको छानबिनपछि के थाहा भयो भने जब प्लेन दायाँतिर मोडिँदै गयो तब क्याप्टेनले बायाँतिर मोड्न सुरु गरे ताकि प्लेन सिधा गर्न सकियोस्। प्लेन लगातार दायाँतिर झुकिरहेको उनीहरूले नोटिस गरे। प्लेनको योक अर्थात् ह्यान्डल समाएर त्यसलाई सिधा गर्ने प्रयास गर्नुभन्दा प्लेनको अटो पाइलट अन गर्नु नै पाइलटले उपयुक्त माने। त्यसपछि पाइलटले फर्स्ट अफिसरलाई भने प्लेन दायाँतिर मोडिँदैछ, त्यसैले अटो पाइलट एक्टिभेट गरिदेऊ। प्लेनको अटो पाइलटले आवश्यकता अनुसार प्लेनलाई मोड्न सक्दछ। यो अटो पाइलट फ्लाइट 507 को झुकाव पनि रोक्न सक्दथ्यो, तर क्याप्टेनले भनेपछि पनि फर्स्ट अफिसरले अटो पाइलट अन गरेनन्। फर्स्ट अफिसरले क्याप्टेनको कुरा ठिकसँग नसुनेको पनि हुन सक्छ वा उसले क्याप्टेनको कुरामा ध्यान नदिएको पनि हुन सक्छ। यदि फर्स्ट अफिसरले प्लेनको अटो पाइलट अन गरिदिएको भए उसले पक्कै पनि क्याप्टेनलाई भन्ने थियो, मैले अटो पाइलट अन गरिदिएको छु। त्यसपछि अटो पाइलट अन भएको कुरामा क्याप्टेन कन्फर्म हुनुपर्ने थियो, तर फर्स्ट अफिसरले यस्तो कुनै पनि कन्फर्मेसन दिएन, किनकि अटो पाइलट त अन नै भएको थिएन। त्यतिखेर प्लेनका क्याप्टेनलाई अटो पाइलट अन भइसकेको छ र अटो पाइलटले प्लेन सिधा बनाउनेछ भन्ने लाग्यो। त्यसैले क्याप्टेनले प्लेनलाई कन्ट्रोल नै गर्न छोडिदियो। अटो पाइलटले आफ्नो काम गरिरहेको छ भन्ने उनलाई लाग्यो, तर त्यो प्लेन आफै उडिरहेको थियो। प्लेन हावामा हुँदा वरिपरिका दृश्य देखेर पनि कतातिर झुकेको छ भन्ने थाहा पाउन सकिन्छ, तर कालो अँध्यारो रात भएकोले त्यो सम्भावना पनि थिएन। केही पनि नदेखिएको अवस्थामा दिमागको सेन्सरले पनि काम गर्न बन्द गरिदिन्छ। 10 डिग्री, 20 डिग्री, 30 डिग्री हुँदै प्लेन दायाँतिर झुक्दै गयो, तर दुवै पाइलट यस कुराबाट अनभिज्ञ थिए। हुन त ककपिटमा एउटा डिस्प्ले पनि हुने गर्दछ जसले प्लेन कति डिग्री रोल गरिरहेको छ भनेर देखाउने गर्दछ। हुन सक्छ पाइलटले त्यो डिस्प्लेमा ध्यान दिएनन्। जब त्यो झुकाव 35 डिग्रीभन्दा धेरै भएर अलार्म बज्न लाग्यो, दुवै पाइलट प्यानिक हुन लागे। दुवैले प्लेनलाई नियन्त्रणमा लिने प्रयास गर्न थाले। उनीहरू प्लेनको ह्यान्डल कहिले बायाँतिर मोड्दथे त कहिले दायाँतिर। त्यति बेला प्लेन 2290 फिटको उचाइमा उडिरहेको थियो। यो उचाइ निकै कम थियो। यति कम उचाइबाट खस्दै गरेको प्लेनलाई बचाउनु धेरै नै कठिन थियो, किनकि सिधा हुनुभन्दा पहिला नै प्लेन जमिनमा गएर ठोकिन सक्छ। यो अवस्थामा उनीहरूसँग मृत्यु रोज्नु सिवाय अरू उपाय थिएन। टेक अफ भएको 2 मिनेट पनि नहुँदैदेखि प्लेन जमिनतिर खस्न लागेको थियो। पाइलटले प्लेनलाई समात्नुभन्दा पहिला नै त्यो प्लेन धरतीको काखमा समाहित हुन पुग्यो। यस घटनामा 6 जना क्रू मेम्बर सहित 108 जनाले ज्यान गुमाए, जुन घटना शताब्दीकै दुखद घटना बन्न पुग्यो। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।